मैले गाई गुई सुनेको है, मलाई पनि फोन आउँछ, मलाई पनि सोध्छन्, यही सरकारले नै चुनाव पर सार्ने हिसाब किताब गर्दैछ।
पर सार्ने कि गर्न नदिने?
पर सार्ने, गर्न नदिने भनेपछि त राजीनामा गर्नै पर्यो।
हजुर।
आफू पनि सरकारमा बसेर पर सारेपछि त राजीनामा गर्नु परेन। सर्वपक्षीय भेला गरेर अनि चुनाव लड्यो भने सजिलो हुन्छ। त्यो 21 गते भित्र पनि गर्न सकिन्छ, भएन भनेदेखि वैशाखमा गरे भयो, जेठमा गरे भयो, दिन कता गएको छैन। अहिले नै गरेर झगडा भएर देश बिगार्नुभन्दा यो गर्नु ठिक होला।
रासोपामा बालेन शाह हाबी भयो भन्छन्, के भन्नुहुन्छ? त्यही हो।
यो कस्तो हो भने नि, एउटा शेख रहेछ क्या, शेख भनेको उता मिडल इस्टतिरको शेख रहेछ, त्यसको ऊँट रहेछ है। अनि राति सुत्ने बेलामा हुन्डरी आएछ, अनि ऊँटले के भनेछ भने, मालिक मलाई टाउको लुकाउन देऊ, बाहिर आँधीले सबै यो बालुवा चाहिँ मेरो आँखामा पर्यो भनेपछि अनि आफ्नै ऊँट हो भनेर टाउको हाल्न दिएछ।
पर्यो
त्यसपछि उसले घाँटी छिराएछ, त्यसपछि जिउ छिराएछ, हुँदा हुँदा टेन्टमा आफू सुतेछ, बाहिर मालिक बाहिर भयो।
मालिक बाहिर,
बालेनको रविलाई त्यही नै हो, त्यस्तै हो।
त्यस्तै हुन्छ।
ओलीलाई फालेको भनौँ भनेदेखि छानाको टुप्पोबाट ओली नै कराइराखेको छ
जनतासँग नयाँ म्यान्डेट लिएर सरकार अगाडि बढाउने, देशलाई अगाडि बढाउने, निकास विकास गराउने भन्ने भन्छन् कुरा।
होइन। त्यो त 35 वर्षदेखि हामी त्यही त सुनिराखेका छौँ त। हरेक चुनावमा भन्ने यही नै हो, पाउने जनताले दुःख मात्रै हो। त्यो शक्तिले आफूले चाहेको व्यक्तिहरू सत्तामा आएन भनेदेखि त उसले त 24 गते फेरि घटाइदिन सक्छ नि त, दोहोरिन सक्छ।
24 गते दोहोरिन सक्छ।
कि बालन जित्छन् कि सिद्धिन्छन्। हार्यो भने, जितेनन् भनेदेखि त बालन त सिद्धियो नि, हो कि होइन?
हो हो, राजनीतिबाटै पत्ता साफ हुन्छन् उनी त।
त्यस कारणले उसलाई जित्नै पर्नेछ, उसलाई जित्नै पर्नेछ। फेरि बालन एक्लै जितेर पनि भएको छैन, उसलाई कम्तीमा पनि 138वटा सिट ल्याउनु छ होइन। यो डिस्कोर्डमा चुनाव होला जस्तो पो देख्छु म त। अस्ति सुशीलालाई जसरी प्रधानमन्त्री बनायो नि होइन, त्यसरी नै होला जस्तो।
ए बनायो।
म कहीँ पनि जनतालाई चाहिँ चुनाव लागेको देख्दिनँ, एउटा स्वतन्त्र पार्टीको बालेन बाहेक। भोलि हामीले कस्तो जमाना पाउने हो, कस्तो सरकार पाउने हो। र 24 गते भदौमा भएको आन्दोलन
हजुर
को के को लागि भएको त्यसको पनि हामीलाई त जवाब त चाहियो नि त।
हो।
त्यो चिज अहिलेसम्म कसैले पाएको छैन।
देशमा घटेका घटना परिघटनाबारे विश्लेषण तथा छलफलका लागि आज हामीसँग हुनुहुन्छ श्याम बस्नेत बुवा। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ बुवा?
ठिक
अब देशमा चुनावले झपक्कै ढाकेको छ। चुनाव 21 गते अब आउनु नजिकिँदैछ। अब पार्टीहरू पनि कस्ता आए भने चुनावमा लड्ने उम्मेदवार कोही गाई काटेर खान पाउनुपर्छ, कसैले चाहिँ नि मटन खायो गाई पनि काटेर खान पाउनुपर्छ भन्छन्, कोही हिन्दू धर्म मान्नेहरू र राजा मान्नेहरू हाम्रो पार्टीमा नआए हुन्छ भन्न थाले। अब धर्ममा राजनीति गर्नु हुँदैन भन्छन् पनि। अब देशमा अब यो आउने चुनावले जनताले चाहेको विकास, देशले चाहेको निकास के पाउँछन् होला त? चुनावले के यो दुईटै कुराहरू दिन सफल हुन्छ?
होइन, यो डिस्कोर्डमा चुनाव होला जस्तो पो देख्छु म त। अस्ति सुशीलालाई जसरी प्रधानमन्त्री बनायो नि होइन, त्यसरी नै होला जस्तो।
ए बनायो।
म कहीँ पनि जनतालाई चाहिँ चुनाव लागेको देख्दिनँ, एउटा स्वतन्त्र पार्टीको बालेन बाहेक र उसका कार्यकर्ता बाहेक अरू कसैलाई चुनाव लागेको देख्दिनँ म। न प्रचार सुन्छु, न त्यस अनुसारको भाषण सुन्छु। आज नोमिनेसन गरेको, नामाङ्कन गरेको आज 10 दिन भयो क्यारे होइन।
हजुर हो
10 दिनमा त फलानुले यो भन्यो, फलानुले यो भन्यो। हामी कहाँमा प्रधानमन्त्रीका 4वटा 5वटा क्यान्डिडेट छन्, उनीहरूको नीति के हो, उनीहरूको हाम्रा राष्ट्रिय समस्यामा के उनीहरूको धारणा छ, भोलि हामीले कस्तो जमाना पाउने हो, कस्तो सरकार पाउने हो। र 24 गते भदौमा भएको आन्दोलन
हजुर
को के को लागि भएको त्यसको पनि हामीलाई त जवाब त चाहियो नि त।
हो,
त्यो चिज अहिलेसम्म कसैले पाएको छैन। यस्तो हो भनेदेखि त यो चुनाव नहुनेपट्टि गएको छ कि जस्तो लाग्न थाल्यो मलाई है। किनभने भोलि गएर जुन शक्तिले यो खेल खेलिराखेको छ त्यो शक्तिले आफूले चाहेको व्यक्तिहरू सत्तामा आएन भनेदेखि त उसले त 24 गते फेरि घटाइदिन सक्छ नि त, दोहोरिन सक्छ।
24 गते दोहोरिन सक्छ। हजुर,
अब यहाँ 75 लाख बचतकर्ताहरू चुपो लागेर पर्खिराखेका छन्। किसान, दुध किसानले पैसा पाएको छैन, उखु किसानले पैसा पाएको छैन, निर्माण व्यवसायीले पैसा पाएको छैन। यसपालि यतिखेर त झन् भद्रगोल, यो 5 महिनामा झन् भद्रगोल भयो क्या। भोलि के हुन्छ कसैलाई थाहा छैन। वरिपरि दुनियाँमा उथलपुथल भइसक्यो, भारत र युरोप एक ठाउँमा आइसक्यो, अमेरिका एक्लै परिसक्यो, अहिले सुनको भाउ 3.25 लाख नागिसक्यो, हो कि होइन?
हो,
अब यो सबै चिजले होइन, त्यो त पर्ने भयो नि।
सँगसँगै चाँदीको पनि बढाएको छ। हो,
त्यो हुने बित्तिकै अब अर्को लट जुन इम्पोर्ट हुन्छ, चामल हुन्छ, दाल हुन्छ, तेल हुन्छ, त्यसको पनि भाउ बढ्छ, अहिले नै बढ्छ नि चुनाव पछि।
चुनावपछि।
किनभने व्यापारीले त छोड्दैन नि।
हो
अहिले 100 रुपियाँ परेको थियो अस्तिको स्टक भनेदेखि त्यो पो अहिलेको दाममा बेच्छ। अब आउने 125 पऱ्यो भनेदेखि त त्यो त 100 रुपियाँमा त कुनै पनि व्यापारीले बेच्दैन।
हो,
अब अनिकालको स्थिति आउला जस्तो लाग्छ। मैले गाई गुई सुनेको है, मलाई पनि फोन आउँछ, मलाई पनि सोध्छन्, यही सरकारले नै चुनाव पर सार्ने हिसाब किताब गर्दैछ।
पर सार्ने कि गर्न नदिने?
पर सार्ने गर्न नदिने भनेपछि त राजीनामा गर्नै पर्यो।
हजुर,
आफू पनि सरकारमा बसेर पर सारेपछि त राजीनामा गर्नु परेन,
भनेपछि संसद पुनर्स्थापनाको कुरा गर्दै हुनुहुन्छ कि?
त्यो चाहिँ हुँदैन होला। तर के छ भने यो चुनाव 24 गते के को लागि आएको हो, यो चुनाव के को लागि भएको हो, त्यो चाहिँ केही पनि मान्छेलाई स्पष्ट भएको छैन। ओलीलाई फालेको भनौँ भनेदेखि छानाको टुप्पोबाट ओली नै कराइराखेको छ
जनतासँग नयाँ म्यान्डेट लिएर सरकार अगाडि बढाउने, देशलाई अगाडि बढाउने, निकास विकास गराउने भन्ने भन्छन् कुरा।
होइन। त्यो त 35 वर्षदेखि हामी त्यही त सुनिराखेका छौँ त। हरेक चुनावमा भन्ने यही नै हो, पाउने जनताले दुःख मात्रै हो। अब अस्ति देउवा दम्पतिले कुटाइ खाए, हो कि होइन?
हो,
फेरि अहिले देउवा नै भन्दैछन् यो अहिले कङ्ग्रेसको गगनहरूले कब्जा गरेको हो, अब फेरि हामी वापस लिन्छौँ भनिराखेका छन्, हो कि होइन?
आउने संसद के आउने महाधिवेशनमा।
भाग्नुपर्ने मान्छेहरू बोलिराखेका छन्।
हो,
अहिले प्रचण्ड नीति केही नभएको, यस्तो बिना पार्टीको कुनै कार्यक्रम नभएको यस्ताले पनि देश हाँक्न सक्छ भन्छन्। आफू 35 वर्ष कुन चाहिँ नीति कुन चाहिँ नियम अहिले हुँदा हुँदा आफ्नो नामै फेरिसके, हो कि होइन?
देश चलायो। हो हो,
उनीहरूले चाहिँ नियम पालन गरेको भए आज भदौ 24 गतेको भद्रगोल हुन्थ्यो त।
हजुर,
उनीहरूले नै पालन नगरेको हुनाले नै यो भएको हो।
हो
अब यसको नतिजा चाहिँ के छ भने मैले अब अस्ति भारतमा एउटा ठुलो एग्रिमेन्ट भयो युरोपियन युनियनसँग। अहिले भारतमा यो अरेबियन कन्ट्रिजहरू, खाडी देशहरूको परराष्ट्र मन्त्रीहरूको मिटिङ भइराखेको छ।
हो,
त्यसपछि गएर 70वटा देशको फेरि मिटिङ हुँदैछ त्यहाँ। भनेपछि सबै चिज एक्टिभिटिज त नयाँ दिल्लीमा भइराखेको छ, हाम्रै छिमेकमा भइराखेको छ। दुनियाँ चेन्ज हुँदैछ। डलरको जुन दबदबा थियो त्यो घट्दैछ। अब अमेरिका र चाइनाको निर्भरता त्यो खतम हुँदैछ बिस्तारै बिस्तारै। अबको 3 वर्षमा त दुनियाँ नै बेग्लै बाटोमा लागिसक्यो। अबको 3 वर्षमा त हामीले त पुरानो दुनियाँ त भेट्दा पनि भेट्दैनौँ। यस्तो अवस्थामा हामी यहाँ बालेनको नाम लिएर अल्मलिराखेको छौँ, ओलीको नाम लिन्छौँ, रविको नाम, रविको त बिचरा आफै गुमनाम भइसके, नाम लिनु पनि परिरहेको छैन।
रासोपामा बालेन शाह हाबी भयो भन्छन्, के भन्नुहुन्छ? त्यही हो।
यो कस्तो हो भने नि, एउटा शेख रहेछ क्या, शेख भनेको उता मिडल इस्टतिरको शेख रहेछ, त्यसको ऊँट रहेछ है। अनि राति सुत्ने बेलामा हुन्डरी आएछ, अनि ऊँटले के भनेछ भने, मालिक मलाई टाउको लुकाउन देऊ, बाहिर आँधीले सबै यो बालुवा चाहिँ मेरो आँखामा पर्यो भनेपछि अनि आफ्नै ऊँट हो भनेर टाउको हाल्न दिएछ।
पर्यो
त्यसपछि उसले घाँटी छिराएछ, त्यसपछि जिउ छिराएछ, हुँदा हुँदा टेन्टमा आफू सुतेछ, बाहिर मालिक बाहिर भयो।
मालिक बाहिर,
बालेनको रविलाई त्यही नै हो, त्यस्तै हो।
त्यस्तै हुन्छ। बालेनले ओलीको क्षेत्रमा गएर जुन चुनावी माहौल बनाउँदैछन्, उम्मेदवारी दिएका छन्, अब भन्नेले भन्ने गरेका छन्, त्यहाँ चाहिँ बालेनलाई हार्ने छुट छैन, कसै मार्फत पठाइएको हो, त्यसकारण त्यहाँ चाहिँ बालेनले चुनाव जित्छन्। अब ओली चाहिँ अहिले केशव स्थापितले जस्तो मुख चलाउने भन्छन् नि, जसरी चाहिँ यहाँ छ त्यही चलाउँदै बसेका छन्। अब उनको चाहिँ चुनाव पछाडि केशव स्थापितको हालत हुन्छ भनेर पनि भन्ने गरेका छन्। के भन्नुहुन्छ?
अब अरू सरा हामीले त बोल्न मिल्दैन, तर एउटा कुरा चाहिँ पक्का हो कि बालेन जित्छन् कि सिद्धिन्छन्। हार्यो भने, जितेनन् भनेदेखि त बालेन त सिद्धियो नि, हो कि होइन?
हो हो, राजनीतिबाटै पत्ता साफ हुन्छन् उनी त।
त्यस कारणले उसलाई जित्नै पर्नेछ, उसलाई जित्नै पर्नेछ। फेरि बालेन एक्लै जितेर पनि भएको छैन, उसलाई कम्तीमा पनि 138वटा सिट ल्याउनु छ प्रत्यक्ष र समानुपातिक गरेर। नभए उनलाई अहिले सपोर्ट गर्ने जो शक्ति छ त्यो शक्तिको उद्देश्य त पुरा हुँदैन। त्यसकारण पनि के छ भने अहिले देखिँदैन क्या, बालेनहरूको बहुमत, स्पष्ट बहुमत आउने अवस्था देखिएन। किन देखिएन भने अब बालेनहरूसँग कोही डराउँदै डराउँदैन। 24 गतेको त्यो शक्तिसँग कोही डराएको छ त? अब अहिले कङ्ग्रेसहरू छाती खोलेर जे मनमा आयो त्यही बोलेर प्रचार गरिराखेका छन्।
देखिया छैन। हो,
बालेनलाई गाली गरे पनि सहनु परेछ बालेनले, त्यही एउटा स्ट्याटसले जवाब दिनु बाहेक अर्को चिज के गर्न सकेको छ र, हो कि होइन?
छैन। हो हो
भनेपछि बालेनलाई त टेर्न छोडे नि त ओलीले, शेरबहादुरले, गगनले, कसैले सबैले टेर्न छोडे। अनि जब मान्छेको डरै हुँदैन, भरै हुँदैन, डर भएन भने भर पनि भएन, डर र भरै नभएपछि चुनाव जित्छ कसरी?
हो,
त्यसैले त म भन्दैछु त्यही शक्तिले प्लस भारत र चाइनाले पनि यो चुनाव सार्नपट्टि लाग्छ, बहाना हुन्छ, शान्तिको सुव्यवस्था भएन, मौसमले पनि साथ दिँदैन। त्यसकारण मैले सुन्दैछु हाम्रो सुशीलाजीले आफ्ना भित्री मान्छेहरूसँग, खास खास मान्छेहरूसँग जेठ 21 गते कसरी सारिन्छ भनेर बाटो खोज्दै हुनुहुन्छ अरे। हामी यहीँबाट भनिदिन्छौँ, अब सर्वपक्षीय बैठक बोलाउने, त्यसको के नतिजा हुन्छ त्यसलाई आधार मानेर चुनावमा जाने गर्यो भने 21 गते पनि सम्भव छ। होइन भनेदेखि चैत जेठमा राख्नु चुनाव, त्यसभित्र चाहिँ सहमति गर्नु, संविधान संशोधन गर्नु, त्यो भयो भने भारत र चाइनाको पनि समर्थन हुन्छ। होइन भनेदेखि यो चुनाव ओलीले नै हुन दिँदैन। ओलीभन्दा पनि पहिले बालेनहरूले नै हार्ने चुनाव किन गर्छ बालेनहरू? जहाँसम्म यो भिड देखिएको छ, यो नेताको भिड जस्तो देख्दिनँ क्या म। सलमान खानले राजाले हात हल्लाएर गएर नेता भनेपछि अहिले मोदीले पनि रोड सो गर्छ नि, गर्छ कि गर्दैन?
गर्छ।
तर बेलुका गएर तिनै भिडको अगाडि भाषण गर्छ। नेताको काम त भाषण गरेर जनतालाई चित्त बुझाउनु पो हो त, अनुहार देखाउने काम त होइन। त्यो त सेलिब्रिटीको काम हो। सेलिब्रिटी भएर नेता हुन पाइँदैन क्या। नेता भएर सक्सेसफुल भयो भने अनि सेलिब्रिटी हुन्छ। त्यो चिज अहिले मोदी सेलिब्रिटी छ। पहिले जवाहरलाल नेहरू थिए, जहाँ गए पनि भिड आउँथ्यो। इन्दिरा गान्धी थिए, अटल बिहारी वाजपेयी थिए, विन्स्टन चर्चिल थिए, त्यस्ता त्यस्ता नेता दुनियाँमा छन् नि त। तर सलमान खान, अमिताभ बच्चन त नेता त हुन सक्दैन नि त। यो चिज चाहिँ अब बालेनहरूले पनि बुझ्नुपर्छ, आफ्नो तरिका चेन्ज गर। मैले बालेनलाई अरू चिज भनेको होइन, सल्लाह दिएको के भने तिमीले के गर्ने हो, 35 वर्ष 34 वर्षको अन्याय अत्याचार कसरी तिमीले चाहिँ हटाइदिन्छौ र अब नयाँ व्यवस्था ल्याइदिन्छौ, त्यो सुन्न चाहेको छ मान्छेले, त्यो सुनाइ त देऊ। त्यसपछि तिमीले भनेको कार्यक्रमहरू कति प्र्याक्टिकल छ, गर्न सक्ने हुन सक्ने छ, त्यस विषयमा हामी छलफल गर्थ्यौँ। अब त हामीले पनि छलफल गर्ने विषय पनि छैन। बालेन केही बोल्दै बोल्दैन, ओली गाली गर्नु बाहेक अर्को केही गर्दै गर्दैन, जान्दै जान्दैन।
जान्दै जान्दैन।
अनि हामीले के बहस गर्नु त्यसमा?
हजुर, अब देशमा अहिले यतिखेर अब चुनाव गर्ने र चुनाव सार्ने बिच चाहिँ एक खालको चाहिँ भिडन्त चलिरहेको छ। अब अहिले तपाईँले एउटा कुरा त गरिहाल्नुभयो, चाइना र भारत चाहिँ सार्न चाहन्छन् भन्ने कुरा गर्नुभयो,
होइन, मैले सार्न चाहन्छ भनेको उनीहरू यहाँ शान्ति र स्थिरता गर्न चाहन्छन्।
चाहन्छन्, चुनाव सार्न चाहन्छन्,
होइन, यो चुनावले 21 गतेको चुनाव यतिकै जाँदाखेरि त्यो शान्ति र स्थिरता त हुँदैन, पुरानै 35 वर्ष दोहोरिन्छ, हो कि होइन?
चुनाव हुँदैन। हजुर,
22 गते नै दोहोरिने भयो। खालि के फरक पर्यो भने ओलीको ठाउँमा बालेन आउलान्, होइन, गगनको ठाउँमा अर्को कोही आउला, त्यो मात्रै हो।
आउला,
तर के भने परिस्थिति त चेन्ज भएन। भारतले पनि त्यो चाहेको छैन, त्यही अनुसारले यो सरकार पनि तयार छैन, आँटै छैन यो सरकारलाई चुनाव गराउने। किन छैन भनेदेखि उसलाई थाहा छ एमाले र माओवादीसँग लडाकुहरू छन्, कसले 24 गते घटाएको हो ती सबै नेपाली हुन्, ती अहिले काठमाडौँभित्रै छन्, हो कि होइन?
अब लुकिएका हतियारहरू यहीँ छन्,
त्यो होइन, त्यस बेलामा बिना हतियार त गऱ्यो भने अब त हतियार पनि छन्, हो कि होइन?
अहिले त हतियार पनि छ, हो, गोली छ,
त्यो टिओबीको ज्याकेट पनि नेपालभित्रै छन् भनेपछि अब त्यो फेस गर्नु पर्यो भनेदेखि त सुशीलाजीको अहिलेको आर्मीले पनि सक्दैन, त्यस बेला पनि सकेको थिएन, अब पनि सक्दैन, पुलिसले त झन् सक्ने कुरै भएन।
भित्रै छ,
अनि यो गर्नुभन्दा बरु सर्वपक्षीय भेला गरेर सबैको सहमतिमा चुनाव जानु राम्रो हुन्छ। त्यो भयो भनेर भने संविधान पनि संशोधन हुन्छ, अनि बहुमत आउने किसिमको संविधान बन्छ, अनि व्यवस्थाले पनि स्थिरता पाउँछ। त्यति भएपछि चाइनाले पनि बोल्न पाएन, भारतले पनि बोल्न पाएन। उनीहरूलाई स्थिरता किन चाहिएको छ भने अहिले भारत र चाइना दुनियाँको शीर्ष स्थानमा छन्। अहिले ट्रम्पलाई अमेरिकामा गाली नगर्ने मान्छे छैन, त्यहाँ यस्तो महँगाइ बढेको छ। अहिलेको यो झमेला, युरोपहरू अमेरिका छोड्नु, अमेरिकन साथ छोड्नु, त्यो पनि अमेरिकनहरूलाई त्यो अप्ठ्यारो परेको छ। आखिर अमेरिका भन्ने देश त युरोपहरूकै मान्छेहरू गएर बनेको देश त हो नि, तिनका मान्छे हामी जस्तो यिनका मान्छे त होइनन् तिनीहरू। त्यस्तो अवस्थामा यो सरकार नै मलाई हिजोदेखि मैले पनि दुई चारजनाले मसँग कुरा गर्दाखेरि म पनि यो उसमा पुगेँ कि सुशीलाजीले नै केही दिनपछि अब यो गौरी बहादुरको आयोगको पनि चुनाव पछाडि नै गर्ने भन्दैछन्, प्रकाशित गर्ने, सार्वजनिक गर्ने भन्दैछन्। यो सबै चिजले के देखाउँदैछ भने यो सरकार सत्यता फेस गर्ने अवस्थामा छैन।
सरकार ढल्दैछ
ढल्नु पर्दैन, चुनाव सारेर सर्वपक्षीय एउटा भेला गरेपछि त विद्रोह गर्न त कोही पनि भएन नि त, त्यो त्यतापट्टि जान्छ जस्तो लाग्छ मलाई।
भएन। अब तपाईँले देखिहाल्नुभयो, बालेन शाह पूर्वमा जाँदा जनताको युवाको आकर्षण त्यतै देखिन्छ, पश्चिममा जाँदा आकर्षण त्यतिकै देखिन्छ। अनि त्यस पछाडि त्यहाँ अब एक खालको आकर्षण बढेको छ, सबै चाहिँ त्यहाँ झ्याम त्यो माउरीको रानो माउरीको पछाडि चाहिँ नि त्यो कर्मी माउरीहरू झुन्डे झुमिया जस्तो झुमिएको देखिन्छ। अब यस्तै दृश्य राजा ज्ञानेन्द्र अस्ति जनकपुर भ्रमणमा जानुभयो होइन, त्यहाँ पनि त्यस्तै देखिन्छ। हेर्नुहोस्, लाखौँको चाहिँ त्यहाँ चाहिँ एक खालको चाहिँ माहौल चाहिँ थियो। त्यसरी चाहिँ अब युवादेखि लिएर वृद्ध वृद्धा महिला जम्मै चाहिँ त्यहाँ त्यसरी झुम्मिया देखिन्थ्यो। अब यो जनताको माहौल छ नि, अब यता हेर्दा यतै देखिन्छ, उता हेर्दा उतै देखिन्छ। जनताको माहौल अथवा जनताले के चाहन्छ जस्तो लाग्छ तपाईँलाई? अब ठ्याक्कै यो त विपरीत कुराहरू हुन्। अब जसो बालेनको छुट्टै कुरा हो, राजा ज्ञानेन्द्रको राजा चाहने, राजसंस्था चाहने, हिन्दू धर्म चाहने होइन, त्यहाँ एक खालको त्यो युवाहरू त्यो खालको चाहिँ वृद्ध वृद्धा चाहिँ नागरिकहरू त्यो खालको जान्छन् भन्ने हामीलाई लागेको छ होइन। त्यत्तिकै भिड देखिन्छ जता दुवैतिर।
होइन, बालेन बेग्लै हो, राजा बेग्लै हो, तर मान्छे त सबै जनकपुरकै हो नि त।
हजुर, मैले भन्नु खोजेको त्यही हो, जनताले के चाहन्छ मैले भन्नु खोजेको त्यही हो।
बालेनका बेलामा जनताले चाहेको के छ भनेदेखि जनताले आफ्नो समस्याको समाधान चाहेको छ अघि। अब समाधान नपाएपछि कस्तो हुन्छ भनेदेखि अब एउटा महान जोगी तपस्वी आएको छ, त्यहाँ गयो भने सबैको दुःख हरण हुन्छ भने सबैजना त्यहीँ लाइन लाग्छन् नि त।
यसले पो देला कि भन्थ्यो, त्यसलाई पो देला कि
हो, त्यसले कि देला भने, तर के छ भनेदेखि न बालेन बोल्छ न राजा बोल्छ, अनि के चाहिँ दिन्छ त हामीलाई?
न राजा ज्ञानेन्द्र बोल्नुहुन्छ। अब राजा ज्ञानेन्द्र मन्दिर मन्दिर धाउँदै हुनुहुन्छ, त्यो बालेन भन्ने फेसबुकमा मात्रै लेखेर बस्छ।
हामी किन ऊ पनि म मन्दिर आएको छ कि हामीले त जनतालाई होइन, यिनीहरूले नेताको काम जनतासँग इन्टरेक्ट गर्नु, फेस टु फेस गर्नु, आफ्नो कुरा राख्नु, जनताको सवाल जवाब लिनु।
अनि अहिले त ऊ पनि धाउन थाल्यो, ताप्लेजुङतिर गयो।
अस्ति जुन बहस गर्ने भनेको थियो प्रधानमन्त्रीका क्यान्डिडेटहरू, त्यसमा हर्कलाई छुट्याएर गल्ती गरे।
हो,
यो गराउनुपर्छ। हेरौँ न हामी पनि कस्तो मान्छे, अब यो 21वां सदी हो, यो कस्तो किसिमको नेता हामीले पाउने हो। अब बालेन आउँदैन भने मेरो सल्लाह के छ भनेदेखि ओलीजी मानेकै छन्,
अब बालेनले त भनिसक्यो नि, म चाहिँ 24 गतेको घटनाको दोषी चाहिँ यत्र चाहिँ खुनमा लतपतिएको के केसँग
ल त भाइलाई थाहै रहन्छ, 23 गते गोली नबर्सेको भए 24 गते आगै लाग्ने थिएन भनेर उसले गुरुङले भनेन, के गुरुङ अरे, सुदन गुरुङले भन्यो कि भनेन?
आउँदैन थियो। हो, सुदन गुरुङ
भनेपछि 23 गते चाहिँ सरकारले गरेको, 24 गतेको तिमीहरूले गर्यौ, त्यस कारणले 24 गते हामीले गरेको भनेर त भनिसकेको छ नि।
हो,
त त्यो यिनीहरूले त्यो उठाउँदैन। मेरो भनाइ के हो भने अब जे भयो भयो होइन, ती मरेका पनि आउँदैनन्, जलेका पनि आउँदैनन्, हो कि।
आउँदैन।
अब के छ भने अगाडि के त दुनियाँ हामीलाई छोडेर अगाडि बढिसक्यो। अब तपाईँहरू कस्तो किसिमको नेता हो? बालेन अगर आउँदैन भने हर्कलाई राख्नु, गगनले मानेकै छ, ओलीले मानेकै छ, हामी बालेनलाई माइनस गरौँ, यी तिनवटामा चाहिँ को राम्रो रहेछ हामी छानौँ न, त्यसपछि अनि बालेनलाई हामी भन्छौँ ल त्यो एकजनासँग चाहिँ कुरा गर त। हाम्रो क्यान्डिडेट त्यो हो जो जनताले, यो त जनताको आवाज हो नि, मैले पनि त्यसमा समर्थन गरेको छु। हाम्रा समस्या छन्, हाम्रो देशको सभ्यता, आस्था र संस्कृति बचाउने कि नबचाउने, बचाउने हो भने कसरी? यो संविधानमा संशोधन गर्नुपर्छ कि बिना संविधान संशोधन गरेर हुन्छ भने कसरी हुन्छ? अहिले गाई खानेकुरा आइराखेको छ, काटेर खाइरहेको, त्यसको जवाब चाहियो।
हो,
यो अर्थतन्त्रले हामीलाई धानेको छैन। यो संविधान संशोधन गरेर राजनीतिक व्यवस्थामा परिवर्तन ल्याउने हो कि हामीहरूले यो जुन खाएका भ्रष्टाचार गरेका पैसा अब अहिलेको संविधानले,
सहकारी पीडितकै पैसा कसरी पाउने भन्ने कुरो छ नि यहाँ।
म त्यहाँ आउँदैछु, अहिले यी प्रधानमन्त्री मन्त्रीहरूलाई नीतिगत भ्रष्टाचार गर्नलाई छुट दिएको छ यो संविधानले, त्यसमा के गर्ने?
हो
तराईको बासिन्दा नै हो अगर हो बालेन भनेर भने त्यहीँकै प्रोडक्ट त हो नि होइन, उसको ओरिजिन त बाउ बाजेको ठाउँ त तराई नै हो।
हो हो हो
त्यो हो भनेदेखि तराईको नागरिकता सधैँको लागि कसरी खतम गर्ने हो? त्यति भइसकेपछि यो चाहिँ बेसिक कुराहरू हो, सैद्धान्तिक कुरा, संविधानमा परिवर्तन गर्ने। त्यसपछि यो 75 लाख बचतकर्तालाई पैसा नदिने हो भने तिनीहरू भोट हाल्न आएनन् भने कसले चाहिँ तिमीहरूलाई भोट दिन्छ?
हो, पैसा
त्यसको जवाब हामी सुन्न खोज्यौँ।
ती 75 लाखले चाहिँ ल्याएर भोट कार्डसहित चाहिँ आन्दोलन गरे पनि अथवा त्यो निर्वाचन आयोगमा
त्यो गर्नै पर्दैन भने त्यो 75 लाख त खातावाला पो त 75 लाख त तिनीहरूको एकजना कि त स्वास्नी कि त लोग्ने कि छोरा भयो भने पनि 1.5 करोड किन जानु पर्यो?
अनि होलान्, निर्वाचन आयोग हेर्न गयो भने के गर्ने?
त्यो भोटिङ बुथमै गएन भने के गर्छ?
भोटमै गएन, बुथमै गएन भने के गर्छ?
भोटमा गएन भने के हुन्छ? त्यो आएन भने त्यसको जवाब दिनु पर्यो। यी सबै चिज बहस गर्नुपर्ने चिज हो नि। यो आजभन्दा 50 वर्ष पहिलेको चुनाव होइन नि। यो त अहिले त अरू ठाउँमा मिसिनले चुनाव हुन्छ, हो कि होइन? अस्ति तिमीहरू सुशीलालाई चाहिँ प्रधानमन्त्री बनाउन लागि चाहिँ डिस्कर्डले चाहिँ चुनाव गराएर जनताले यही भन्यो भनेर हामीलाई थोपर्दियो। हामीले त भोट हालेको होइन, होइन हो त नि, होइन मलाई नै आउँदैन नि।
कति जेन्जीका कति युवाहरू त मलाई डिस्कर्ड चलाउनै आउँदैन पनि भने हो नि।
त्यस कारणले अब यस्तो बाइफाले कुरा गरेर होइन, अब आएर यी सबैले बहस गरिदिए भनेदेखि सबैले सुन्छन्। आज सबै बुझ्ने भइसकेको छ, सबै कसैले पढेर एमए बिए गरिराख्नु पर्दैन। त्यस्तो अवस्थामा यो बहस गर्नुपर्छ। यो बहस गर्नु यो 3 करोडले मात्रै होइन, 2.75 अरब सनातनीले हेर्छन्। दिल्लीमा बसेका चाहिँ सरकारी कर्मचारीले यसको विश्लेषण गर्छ, चाइनामा विश्लेषण हुन्छ, अमेरिकामा विश्लेषण हुन्छ, नेपालले के चाहेको रहेछ, कता जाँदैछ त्यो पनि थाहा हुन्छ नि। हाम्रो आवश्यकता थाहा हुन्छ, जनताको चाहना थाहा हुन्छ। त्यसले हामीलाई चाहिँ दुनियाँसँग फेरि जोड दिन्छ। अहिले त दुनियाँसँग हामी धेरै टाढा अगाडि, धेरै टाढा छौँ नि।
हजुर, अब अन्तमा हुनुहुन्छ, तपाईँलाई हेरिरहनुभएका जति पनि दर्शक श्रोता जति छन् उहाँको लागि के भन्नुहुन्छ?
म एउटै कुरा भन्छु, भोलि गएर यहाँ हिंसा नहोस्। हिंसा हुने एकदम म देखिराखेको छु, होइन त्यो मात्रै होइन, एउटाले अर्कालाई गाली दिइराखेको छ।
कुराहरू पनि उठिरहेको छ, गाली गरिरहेछन्।
यो भोलि गएर कार्यकर्तामा अहिले नेता नेताले गरिरहेछ, भोलि चुनावको प्रचारमा जाँदाखेरि यो घर घरमा उठ्छ, ती कुटाकुट हुन्छ, ती मारामार भएर भोलि फेरि 24 गते नदोहोऱ्याउँ। त्यसको लागि मेरो सल्लाह के भनेदेखि बरु चुनावको मिति सारौँ, सर्वपक्षीय एउटा भेला गरौँ तुरुन्तै। त्यो चिज अहिलेको माग पनि हो। त्यसले शान्तिपूर्वक चुनाव हुन्छ, लडाइँ हुँदैन, सबैको सहमतिमा चुनावमा जाउँ। एउटा बालेन र स्वतन्त्र पार्टी र यो 24 गते पछि आएको सरकारको लहरमा चुनाव नगरौँ। सबै मिलेर के संविधानमा संशोधन गर्नुपर्छ, हामीलाई कस्तो किसिमको व्यवस्था चाहिन्छ, हाम्रो सभ्यता आस्था र संस्कृति कसरी बाँच्छ, कसरी देश एक ढिक्का हुन्छ, त्यसमा राज संस्थाको पनि आवश्यक छ भने त्यो सर्वपक्षीयमा राज संस्थालाई पनि बहसमा राखौँ, कसरी सबैलाई अटाउने त्यो पनि कुरा गरौँ र एउटा शान्त र स्थिर हामी व्यवस्था दिउँ। र त्यो गरेर यही सर्वपक्षीय भेलामा यो 75 लाख बचतकर्ताको लागि पनि निर्णय गरौँ। त्यो निर्णय गरिसकेपछि जोसुकै प्राइम मिनिस्टर होस्, त्यो 75 लाखले पैसा पनि पाउँछ, एउटा स्थिर व्यवस्था पनि पाउँछ, हामीले पनि एउटा चाहिने किसिमको संविधान पाउँछौँ र भोलि गएर हामी पनि विकासको लहरमा चाइना र भारत दुईटा महान देश छन्, एउटाले हाम्रो एउटा दाहिने हात समात्छ, एउटाले बायाँ हात समात्छ, हामीलाई सँगसँगै अगाडि लगिहाल्छ। हामीले आत्तिनुपर्ने कुरा केही छैन। तर यसरी एक अर्कालाई गाली गरेर चुनाव लड्नुभन्दा अहिले सर्वपक्षीय भेला गरेर अनि चुनाव लड्यो भने सजिलो हुन्छ। त्यो 21 गतेभित्र पनि गर्न सकिन्छ, भएन भनेदेखि वैशाखमा गरे भयो, जेठमा गरे भयो, दिन कता गएको छैन। अहिले नै गरेर झगडा भएर देश बिगार्नुभन्दा यो गर्नु ठिक होला।
हस्, महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।